दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राप्रपा महामन्त्री कुन्ती शाहीसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम।
अब यो तपाईँहरू अहिले सडकमा हुँदै गर्दा सबैभन्दा बढी अहिले धेरैले सोधेको प्रश्न र चासोको विषय, तपाईँहरूले एउटा ब्यानर नारायणहिटी सङ्ग्रहालयमा राख्दैमा राजतन्त्र फर्किन्छ र भनिरहेछ, यसैबाट सुरु गरौँ।
हजुर। हजुर, यो ब्यानर राष्ट्रिय प्रजातन्त्र पार्टीले नारायणीमा राख्ने काम हामीले गरेका छैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी को जब 62-63 को यो नयाँ परिवेश आयो, गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता सहितको शासन पद्धतिबाट शासन चलाउने कुरामा तत्कालीन राप्रपा नेपालमा म हुँदा, तर यसको जड नै राप्रपा नेपाल हो विचारका लागि होइन। त्यो बेला हामीले त्यस्तो बेला पनि ढुङ्गा माटो हावा पानी समाज परिवेश सबै लखार्दा पनि हुँदैन, यो देशमा गणतन्त्र ल्याएर इतिहास राजा र जनता मिलेर बनाएको यो देशको अस्तित्व राष्ट्रियता बच्न सक्दैन भनेर हामीले त्यो बेला पनि भनेका थियौँ। त्यो बेला त्यो अवस्थामा है हामीलाई साथ दिने कोही पनि थिएन। सङ्घीयता सबै कुराहरू यो के अरे सङ्घीयता भयो भने सबै कुराहरू हुन्छ, विकास हुन्छ, रोजगारी सिर्जना हुन्छ, जनता सुखी हुन्छन् भन्ने कुरा गर्नुभएको थियो उहाँले। तर यो हाम्रो जुन किसिमको भूगोल छ, नेपाल छ, सामरिक हाम्रो जुन किसिमको राजनीतिक परिवेशहरू छ, त्यसमा चाहिँ यो सङ्घीयता टिक्न सक्दैन, यो सङ्घीयताले विखण्डनमै लिन्छ है, त्यो सोच निर्माण गर्छ भने हामी त्यो बेला पनि भनेका थियौँ। धर्मनिरपेक्षताको कुरा हेर्नुहोस् है, धर्मनिरपेक्षता त हामीले त्यो बेला भनेका थियौँ कि विश्वमा धेरै देशहरू धर्मसापेक्षता छन्, तर हामीले धर्मको ग्रन्थबाट देश गाइडेड देशको शासन पद्धति चलाउने भन्ने कुरा थिएन। हामीले मात्र के भने सर्वधर्म सहअस्तित्व पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको पहिचान यो मुलुकमा हुनुपर्दछ। किन हुनुपर्छ भने विश्वमा छरिएर रहेका 1 अरब होइन सनातनी धर्मावलम्बीहरूको यो एउटा पहिचानको केन्द्रबिन्दु देशलाई बनाउनुपर्छ। यो भित्र धेरै आर्थिक रूपमा पनि हामी सबल हुन सक्छौँ र आफ्नो धर्म संस्कृतिबाट विचलित भयो भने समाज पनि जुन किसिमको विकृति र विसङ्गतिहरू छ त्यतातिर जान सक्छौँ। त्यो बेला हामीले जब राति जनता सुतिरहेको बेला गणतन्त्र धर्मनिरपेक्ष र सङ्घीयतालाई विदेशीको प्रभावमा, डलरहरूको प्रभावमा जसरी शासन पद्धति लादियो त्यो गलत थियो भने त्यो बेला उठाएका थियौँ। र अहिलेको परिवेश भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको के हो भन्दा अहिले त हेर्नुहोस् जनता राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले त बोल्नै परेको छैन, भन्नै परेको छैन। अहिले धेरै ठाउँमा हेर्नुभयो भने युवाहरू स्वस्फूर्त रूपले खास बढी चर्चामा भएको भनेको यो फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा राजा ज्ञानेन्द्र सरकारबाट 6 गते जुन वक्तव्य आयो, त्यो वक्तव्य शुभकामनाको वक्तव्य आयो, त्यो वक्तव्यभित्र राजाको वक्तव्य शुभकामना योचोटि अलिक फरक ढङ्गले आएको छ।
शुभकामना। तपाईँहरूको उत्साहको आधार सोच्दै हो त्यसो भए?
एकैछिन, होइन, म भन्दैछु उत्साहको आधार भन्दा पनि अहिले जुन किसिमको हलचल आएको छ, जुन किसिमको प्रश्न सोधाइ छ नि, त्यो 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 कारण त्यो राजाको वक्तव्य पनि शुभकामना वक्तव्य, त्यसमा राजाको आफ्नो भावना होइन, नेपाली जनताको भावनालाई समेटेर, नेपाली जनताको पीडालाई समेटेर र आफ्नो दायित्व कर्तव्यलाई महसुस गरेर त्यो खालको शुभकामना वक्तव्य आएको। र हामीलाई जुन आक्षेप अहिले तपाईँले भन्नुभयो, हामीले त्यहाँ के अरे नारायणीमा ब्यानर लाएर राजा ल्याउने होइन, हिजो पनि भनेका थियौँ। सडकलाई पनि र सदनलाई दुई ठाउँलाई नै हामीले रणनीतिक ढङ्गबाट प्रयोग गरेर आफ्नो विचारलाई पुनर्स्थापित गर्ने भन्ने त अहिलेको हो र
त्यो यो रणनीतिको कुरामा म आउँछु, राप्रपाका कुराहरूमा आउँछु।
अहिले होइन नि।
मैले ठ्याक्कै अहिले तपाईँबाट बुझ्न खोजेको जस्तो त्यो ब्यानर तपाईँहरूले टाँगेको होइन भन्दै गर्दा मेरो प्रश्नको सङ्केत चाहिँ के थियो भने राजावादी भन्नेहरू अथवा राज संस्थाको पक्षमा वकालत गर्नेहरूमा जुन खालको यो धेरै छ नि, आधा दर्जनभन्दा बढी त शक्ति छन्, उनीहरूमै एकता नभएको अवस्था, सँगसँगै सडकमा जाँदै गर्दाखेरि यही मौसम रोज्नुको अवस्था, यही समय रोज्नुको अवस्था र तपाईँहरूमा अहिले आएर चाहिँ यो उत्साह जस्तो अथवा चाहिँ अलि हौसिएको जस्तो देखिनुको अवस्थाको आधार चाहिँ के भन्न खोजेँ कि मैले?
आधार भनेको अहिले विसङ्गति, विकृति, देशले धान्न नसक्नेको अर्थतन्त्र, जुन किसिमको सामाजिक रूपमै पनि हामी जुन किसिमले डेभलप हुनुपर्ने हो, झन् तल गइ खिस्किएको सामाजिक परिवेश होइन, यो अनि वैदेशिक नीतिहरू जुन किसिमको छ त्योबाट प्रष्ट हामी नेपाली जनताले प्रष्ट भयो र लाखौँ युवाहरू विदेशमा गएर श्रम बेच्ने यो परिस्थिति खडा गरियो र नेपाली जनताका नाममा ऋण ल्याउने अनि नेपाली गरिब जनताले कर तिर्दिने अनि कर र ऋण नेपाली जनताको थाप्लोमा चाहिँ पेटभित्रको बच्चाको टाउकोमा ऋण थपिने अनि सेवा र सुविधा भ्रष्टाचार गरेर त्यो पनि अब उमा त छोडिदिनुहोस्, यो के अरे जुन तलब सेवा सुविधाको कुरा छोडिदिनुहोस्, पुँजीगत रूपमा अहिले डाटा हेर्नुभयो भने सबै कुरा कटाएर 20% मात्रै काम भएको, भ्रष्टाचारको नीतिगत भ्रष्टाचारको कुरा गर्नुहोस् या डाइरेक्टली त्यो जालझेल गरेर गरेको भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने हुने कामहरू जुन डेभलप विकासका कामहरू छन् ती कामहरूमा पनि 80% मात्रै बजेट अनुरूपको काम हुने, भ्रष्टाचारले चुम्लुङ्ग डुबेको यो समाज नै यसको आधार हो। यसको आधार त्यो हो।
तर नि आज यो प्रश्न सुन्नु न।
एकैछिन म भन्दैछु, त्यो यसको आधार हो। यसको आधार के हो भने अब जनता यो गणतन्त्र यस्तो महँगो सङ्घीयता विदेशबाट पैसा मागेर ऋण ल्याएर सङ्घीयता पाल्नुपर्ने, धर्म संस्कृति फाल्नका लागि विदेशबाट डलर ल्याएर धर्म संस्कृतिलाई हाम्रो आफ्नो परम्परागत धर्म संस्कृति बेच्नुपर्ने यो परिस्थितिको विकल्प जनताले खोजिरहेको छ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले सधैँ आफ्नो गुमेको विचारलाई पुनर्स्थापित गर्नका लागि विभिन्न कार्यक्रममा हामी गरिरहेका थियौँ। अहिले अब अति भइसक्यो, अत्याचार हामी सहन हुँदैन। नेपाली जनतालाई आह्वान गरेर हामी सडकबाट आफ्ना विचारलाई पुनर्स्थापित गर्छौँ भन्ने मात्रै हाम्रो उत्साह हो। हेर्नुहोस्, अहिलेको उत्साह भने यो दलहरू नै हो।
तर नि तपाईँहरूका हरेक आन्दोलनहरू राजा फर्काउने निर्णायक आन्दोलनका रूपमा व्याख्या गरिन्छ क्या, र वर्षेनी हुन्छन् यो समयमा होइन। कतिपयले त के भन्छन् भने यो बिचको समय, विशेषतः मङ्सिरतिरको समय र यो समय चाहिँ चैत वैशाखको समय चाहिँ आन्दोलनको सिजनै हो, आइरहन्छन् सम्म भन्छन् कि। यसको अर्थ चाहिँ जस्तो निर्णायक बन्ने जहिले पनि होइन, त्यसको आधार नहुने, कोही कोही बेला अब शुभकामना सन्देशले तपाईँहरू उत्साहित हुने, कोही कोही बेला विदेशी संसदहरूमा चाहिँ ल सनातन धर्मप्रति अनास्था फैलाउन पैसा खर्च भयो भन्ने कुराहरूले खुसी हुने, कोही कोही बेला चाहिँ यो व्यवस्थाका जो चलाइरहेछन् उनीहरूलाई कुनै एउटा विदेशीले फ्रड भनौँ भन्दैमा खुसी हुने, त्यो कङ्क्रिट आधार त चाहियो नि त। यी प्रश्नहरू त कति छन् नि, राप्रपा त आज मात्र स्थापना भएको पनि होइन र आन्दोलन यो मात्र पनि होइन, भनेपछि आजलाई चाहिँ हामीले किन निर्णायक मान्ने भन्ने प्रश्न के?
खुसी होइन नि, हो त, हो त, हो त, हो त, हो त, हो त। त्यसैले अघि मैले आधार के हो भन्दा जनता यो व्यवस्थाबाट वाक्क भइसक्यो। यो व्यवस्था पालेर हामी सुखी र खुसी हुन सक्दैनौँ। यो व्यवस्था पालेर हामी युवाहरू यो देशमै बसेर आफ्नो परिवारसँग बसेर रोजगारी बाट आफ्नो परिवारसँग सुखी र खुसी हुन सक्दैनौँ, होइन? राष्ट्रियता बलियो बन्न सक्दो रहेछ, राष्ट्रिय एकता बलियो हुन सक्दो रहेछ भन्ने कुरा त नेपाली जनताले बुझ्यो नि त अहिले। अब नेपाली जनता त्यति लाटो छैन। हिजो जस्तो गाउँमा गएर के अरे सबै विकृति विसङ्गति गरिब हुन कारण राज संस्थालाई देखाइन्थ्यो। अब कसलाई देखाउने, कसलाई देखाउने? ठुला ठुला कति यो टेलिभिजनबाट नाम ठुला ठुला भ्रष्टाचारका काण्ड हेऱ्यो भने दलका शीर्षस्थ नेताहरू, त्यो नेताहरूसँग जोडिएका व्यक्तिहरूको नामावली हेऱ्यौँ भने देश त कसरी चल्या रहेछ, भ्रष्टाचार कसरी गरिँदो रहेछ र नेपाली जनताका नाममा कसरी ठग्दा रहेछन् राजनीतिक दल खोलेर राजनीतिक नेतृत्व भएर भन्ने कुरा त प्रष्ट रूपमा नेपाली युवाहरूले विशेष रूपमा अहिले बुझेको अवस्था हो। त्यसैले यसको आधार भनेकै हामीले अहिलेको परिवेश परिस्थिति सबैलाई प्रयोग गरेर हामीले आफ्नो शक्तिलाई जुन किसिमले हामी आन्तरिक रूपमा शक्ति निर्माण गरिरहेका थियौँ र सबै राजावादीहरू, सनातनीहरू, सबै हाम्रो समान विचार मिल्ने दलहरू एक ठाउँमा आएर मोर्चाबन्दीका साथ अबको आन्दोलनबाट अहिलेको व्यवस्था फाल्ने हो, त्यति हो।
तपाईँहरू सबै एकै ठाउँ हुनुहुन्छ आजको दिनमा राजावादीहरू?
तपाईँले आज हेर्नुभयो होला हाम्रो मोटरसाइकल र्याली होइन, अनौठो खालको थियो। हुन त तपाईँहरूको विश्लेषण आउला, टिभीमा आउँछ आउँदैन मलाई थाहा छैन, ठुला मिडियाहरू पनि अहिले कसरी विश्लेषण गरिराख्नु भएको छ। हाम्रो देशमा त दुर्भाग्य के छ भने जसको जे भूमिका त्यो किसिमको भूमिका हामी आफैले गरिरहेका छैनौँ होइन। यस्तो लोभ लाग्दो त्यो आजको जुन सहभागिता छ, अनौठो खालको युवै युवाहरूको जुन खालको सहभागिता छ र असाध्यै बृहत्तर ऐतिहासिक सहभागिता छ र सबै एक ठाउँमा आएर राष्ट्रवादीहरू एक ठाउँमा आएर भएको सहभागिता छ, यो सुरुवात हो। आजको मोर्चा र र्याली समग्र मोर्चाबन्दीको आन्दोलनको लागि, मोर्चाबन्दीको लागि यो आधार हो। आजको मोर्चा र्याली एकदम स्वस्फूर्त हो र आधार अनि सन्देश पनि हो।
यो स्वस्फूर्त हो। मैले किन स्वस्फूर्त भन्ने शब्द प्रयोग गरेँ भने महामन्त्रीज्यू, यो हिजोसम्म तपाईँहरूलाई ठ्याक्कै मैले यहाँ शब्द टिपेको थिएँ, एमालेको भातृ सङ्गठन भएको राप्रपाले राजालाई वैतरणी तान्न सक्दैन भन्ने दुर्गा प्रसाईं पनि सँगसँगै जस्तो देखिरहेको छ।
हजुर हजुर,
केले मिलाउँछ, केले फुटाउँछ तपाईँहरूलाई? र यति एन्टी देखिने र एउटै अभियानमा भएकाहरूको यो जुन खालको तिक्तता रहन्छ, यसलाई शक्ति चाहिँ कसरी निर्माण हुन्छ कि?
होइन, उहाँहरूलाई कहिलेकाहीँ भ्रम, व्यक्तिलाई भ्रम पर्न सक्ने भन्ने त हुन्छ नि त। हामी त पार्टी हो, पार्टीले गर्ने क्रियाकलापमा कहिलेकाहीँ आशङ्कित हुनु त्यो स्वाभाविक हो, मानवीय चरित्र हो। तर त्यो चरित्र त्यो बोलिरहँदा आज सबैजना एक ठाउँमा आएको जुन कुरा छ त्यो सन्देश हो फेरि, र हाम्रो चरित्र पनि हो। राष्ट्रिय प्रजातन्त्र पार्टी के हो भन्ने कुरा त अघि मैले भने वैचारिक रूपमा आशंका गर्नु हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी
दुर्गा प्रसाईं तपाईँसँगै आउनु भएको, तपाईँहरूसँगै अब चाहिँ।
दुर्गा प्रसाईं आउनुभएको होइन, हामी सबै एक ठाउँमा, आजको सन्देश राष्ट्रवादीहरू एक ठाउँमा आएको।
तर प्रश्न कस्तो छ भने त्यही दुर्गा प्रसाईं एउटा पात्र जसले मेची पुलमा लगेर पूर्व राजाबाट कार्यक्रमको उद्घाटन गराउन सके होइन, सँगसँगै त्यसपछि उनले ठुलो एउटा आन्दोलनको त्यो उद्घोष गरे र काठमाडौँमा एक किसिमले नागरिक उचाले त्यो जमाना त्यो समयमा।
हजुर हजुर,
त्यति बेलै राप्रपाले सहयोग गरेन भन्ने खालको अवस्था आयो, अथवा भाष्य निर्माण गरियो, अथवा तपाईँहरूमाथि त्यो आरोप लाग्यो। जति बेला चाहिन्छ त्यति बेला शक्ति निर्माण नहुने, अनि जति बेला बाहिर हुन्छ त्यसपछि राजा कसको भनेर प्रश्न उठ्ने क्या, कसले ल्याइदिने त राजा त्यसो भए?
यो राज संस्था हेर्नुहोस्, राजा राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै पनि होइन, हामीले खोजेको राज संस्था है, दुर्गा प्रसाईको मात्र पनि होइन, अरू राजावादीको मात्र पनि होइन। यो राज संस्था सबै नेपाली जनताको र सबै दलहरूको राज संस्था अभिभावकको रूपमा हुनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता हो। कहाँ हामी चाहिँ कसैको कोही व्यक्तिले काहीँ केही भ्रम पर्यो होला, काहीँ केही काम गरिदियो होला उसको भूमिकाले गर्दा, त्यो खालको कुरामा एउटा व्यक्तिले भन्यो भन्दैमा एउटा व्यक्तिले जस्तै दुर्गा प्रसाईं दाइसँग उहाँलाई हाम्रो पार्टीभित्रको कुनै व्यक्तिहरूका बारेमा उहाँलाई भ्रम परेको रहेछ भने पार्टीलाई जोड्नु हुँदैन। यो पार्टी त एकदम ठुलो समुद्र जस्तो हुन्छ नि त। तर वैचारिक रूपमा फेरि यो पार्टीमा राजासहितको प्रजातन्त्र, सर्वधर्म सहअस्तित्व, पूर्ण धार्मिक सनातन, पूर्ण धार्मिक स्वतन्त्रतासहितको सनातन हिन्दू अधिराज्य, सङ्घीयता खारेजी र अधिकार सम्पन्न स्वायत्त स्थानीय शासनको मूल सिद्धान्तलाई नमान्ने हो भने यो पार्टीमा बस्न कसैलाई पनि मिल्दैन, पाइँदैन। त्यसैले व्यक्तिले कहिलेकाहीँ बोल्ने क्रममा कहिलेकाहीँ उनीहरूको आफ्नो इन्टरनल एनालाइसिसमा केही कुराहरू गर्दा शब्दले गर्दा भ्रम पर्न सक्छ, व्यवहार व्यक्तिका कारणले गर्दा उसको व्यवहारले गर्दा पनि भ्रम सिर्जना हुन सक्छ। तर सिङ्गो पार्टी त एउटा व्यक्ति होइन नि त, त्यसमा त लाखौँ कार्यकर्ता जोडिएको छ, विचार हो। त्यसैले यो विचारमा आशंका गर्नु हुँदैन। अहिलेको परिस्थिति को कसलाई सशङ्कित भएर हेर्ने होइन, सबै न्यायप्रेमी, सबै राष्ट्रवादी, सबै प्रजातन्त्र प्रेमी, सबै धर्म संस्कृति बचाउने भावना भएका पार्टी, सङ्घ संस्था, व्यक्ति एक ठाउँमा आउने समय हो, समयको माग हो यो। त्यसैले कसैलाई पनि हामीले यो सशङ्कित भएर, आशङ्कित भएर आफ्ना शब्दहरू त्यता प्रहार गर्नु हुँदैन।
राप्रपाले त्यो छाताको काम गरिरहेछ त अहिले।
एकदम हामी गरिरहेका छौँ। हामीले त्यो वातावरण पनि बनाउँछौँ।
अब यसको अर्को पाटो, जस्तो यही शुभकामनाकै कुरा गर्दा त्यसपछि यो पूर्व राजाको शुभकामना आइसके पछाडि
के हजुर
मुख्य दलका दोस्रो तहका नेताहरू भनौँ र विपक्षी दलका अध्यक्षले नै दिएको र पूर्व प्रधानमन्त्रीहरूले दिएको अभिव्यक्ति पनि सुन्नुभयो होला होइन।
हजुर
आज काहीँ न काहीँ शक्ति त फेरि दलहरूमै केन्द्रित छ। तपाईँहरू पनि एउटा दल चलाइरहनु भएको छ, उहाँहरू पनि दल चलाइरहनु भएको छ, व्यवस्था परिवर्तनका लागि योगदान दिएर आएको भन्नुहुन्छ र उहाँहरूका पनि निश्चित समय र सङ्ख्यामा कार्यकर्ता छन्, आस्था राख्नेहरू छन्, विचार राख्नेहरू छन्।
हो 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 हो।
उनीहरूको अभिव्यक्ति सुन्दा त तपाईँहरूको चाहिँ त्यो जुन खालको तयारी छ त्यो चाहिँ कपको चियामा तुफान ल्याउन खोजे जस्तो छ भन्ने उहाँहरूको विश्लेषण छ। यसलाई के भन्नुहुन्छ तपाईँहरू?
उहाँहरूको त्यो त स्वाभाविक हो नि। उहाँलाई धङधङ्गी के छ भने हिजोकै परिस्थितिमा दलको शक्ति छ, हामी दल हौँ भन्ने धङधङ्गी चाहिँ छ। त्यो धङधङ्गीले त्यो खालको विश्लेषण गर्नु स्वाभाविक हो। उहाँभित्र दलभित्रकै वैचारिक रूपमा उहाँहरू विचलित भएर त्यो दलमै हेरौँ न, काङ्ग्रेस एमाले माओवादीमा यत्रो वर्ष जनताले त किन उहाँहरूलाई साथ दिएको होला त? किन दिएको भन्दा कुनै पनि सामान्य जनताले मेरो छोरा मेरो बुढेसकालको भोलि सहारा हुन सक्छ, मेरो देशभित्रै रोजगारी सिर्जना भएर मसँगै एउटै भान्सामा प्रेमका साथ खान सक्छौँ होला, होइन? छोराछोरी पढाउनको लागि विदेश भौतारिनु पर्दैन होला। उपचार गर्ने क्रममा आफ्नो परिवारका सदस्यलाई उपचार गर्न नपाएको पीडाले विदेश भौतारिनु पर्दैन होला, अरूको देशमा गएर श्रम बेच्नु पर्दैन होला, होइन? स्कुल राम्रो किसिमको एउटा रोजगारी सिर्जना गर्ने खालका स्कुलहरू निर्माण हुन्छन् होला। स्कुलमा पनि हेऱ्यौँ भने अहिले वर्गीय पुरै रूपले विभेदका कुराहरू छन्, होइन? धनी मान्छेहरूको पढ्ने स्कुल एउटा सार्वजनिक स्कुलहरूमा अहिले कस्तो सरकारी स्कुलहरूमा कस्तो कस्तो हाम्रो परिवारहरूका जनताहरूका छोराछोरीलाई पढाइन्छ, होइन?
हो, देखिने गरेर चाहिँ
देखिने गरी नै विभेदकारी जुन खालको शिक्षामा त्यो नीति छ त्यसको अन्त्य हुन्छ होला। पानी परेको बेला, चिसो भएको बेला सुकुम्बासीका नीतिहरू ल्याएर भूगोल जस्तै महेन्द्र राजा जति पञ्चायतलाई गाली गरे पनि त्यो भूमि सुधारको नीति लागू गर्न महेन्द्र राजालाई कति गाह्रो भयो होला। एउटा एकदम वर्गबाट त्यो जमिन खोसेर जनतालाई बाँड्न कति गाह्रो थियो होला, कस्तो त्यो नीति त्यो बेला बनाइयो होला। अहिले त्यही सुकुम्बासी घर जग्गा विहीनहरूका नारा लाएर राज्य सत्तामा आउने, अनि त्यो सुकुम्बासी आज कहाँ भोक भोकै छ, कहाँ चिसोले कठाङ्ग्रिएको छ, कहाँ तराईतिर घामले डढिरहेको छ भन्ने कुरा महसुस नगर्ने, उसको छोराछोरीहरूको जिउमा लुगा लाउन नपाउने, खुट्टामा चप्पल लाउन नपाउने, होइन? हाम्रो पहाडमा जानुभयो झन् विग्रल अवस्था छ।
हो।
अहिले कोही पनि युवाहरू गाउँमा छैन। कोही व्यक्ति गाउँमा मृत्यु भयो भने बोक्ने युवाको कमी हुन थालिसक्यो अहिले भनेपछि अनि त्यो दलहरूले अहिले पनि त्यो दम्म बोक्ने, अनि मसँग जनता छन्, मसँग हेरौँ नि त उहाँहरूका साङ्गठिक सदस्यहरू कति पर्सेन्टले घट्दैछन्, त्यो वितृष्णा होइन होला,
व्यक्तिप्रतिको वितृष्णा तपाईँहरू व्यवस्थाप्रतिको भनिरहनु भएको त छैन।
होइन? त्यो व्यक्ति होइन नि, यो सिस्टमले ल्याएको वितृष्णा हो। सिस्टम किन भन्दैछु भने सङ्घीयता 550 जना सांसद पाल्न, होइन, 100 जना मन्त्री र उनका आसेपासेलाई पाल्नका लागि 15 अरब एक वर्षमा खर्च हुन्छ, तलब भत्तामा जान्छ 15 अरब, जोकको कुरा होइन नि। फेरि त्यो पैसा कहाँबाट आउँछ? विदेशीको ऋणबाट आउँछ। हाम्रो त कहाँबाट कर उठ्छ र भनेको? हाम्रो कर्णालीको हेर्नु के अरे सबभन्दा बढी आर्थिक रूपमा अलिकति सबल भएको भनेको त कोशी होला नि, होइन? कोशीमा हेर्नुहोस् त कर उठेको ठेक्दैन, त्यो करले त्यहाँको तलब भत्ता नै खुवाउन ठेक्दैन। 90% बजेट माथि सङ्घीय राज्यले तलब पठाउनु पर्छ त्यो प्रदेश सरकारलाई। अनि त्यो सेतो हात्ती र त्यो गएको बजेट पनि भ्रष्टाचारको असाध्यै एपिसेन्टर भन्छ नि, त्यो मध्यबिन्दु केन्द्रबिन्दु बनेको छ।
होइन, मैले नि दुईटा कुरा हो, मैले तपाईँलाई के भनिरहेको छैन भने जस्तो यो व्यवस्थामा राम्रै राम्रो छ मैले भनिरहेको छैन, प्रश्नहरू छन्, नेताका चरित्रहरूमाथि प्रश्न छन्, हिजो उनीहरूले देखाएका सपनाहरूमाथि प्रश्न छन् र आज हामीले आशातीत त्यो प्रगति प्राप्त गर्न नसकेकोमा प्रश्न छन्।
होइन? अनि हजुर हजुर,
तर त्यसो भन्दैमा तावाबाट उफ्रेर चाहिँ भुङ्ग्रोमा पर्ने स्थितिमा नागरिक जान्छन् र राजतन्त्रतर्फ फर्किनु भनेको चाहिँ त्यो हो भनेर जसरी विश्लेषण हुन्छ नि, यसलाई कसरी हेर्ने भन्न खोजेको कि?
जनतालाई यो शब्दले, यस्तो शब्दजालले भ्रम सिर्जना गरेर जनताले मान्ने पक्षमा छैन। तावाबाट भुङ्रो भन्ने कसरी हुन्छ? राजासहितको प्रजातन्त्र हो, अभिभावकको रूपमा राज संस्था हामीले खोजेको, राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था खोजेको, राष्ट्रिय अखण्डता र सुरक्षाको अन्तिम पिलरको रूपमा राज संस्था खोजेको हामीले, र सबै माओवादीदेखि राजावादीसम्म अड्ने सबैको साझा अभिभावकको रूपमा राज संस्था हो। फेरि शासन सत्ता कसले गर्ने हो त? नेपालीका छोराछोरीले नै गर्ने। र राजासहितको प्रजा अहिले विश्वको राजनीतिक परिवेश हेर्नुभयो भने, देशहरू हेर्नुभयो भने सबैभन्दा धनी, सुखी, खुसी भएको कुन सिस्टममा छ थाहा छ? राजासहितको प्रजातन्त्र भएको सिस्टममा छ। हामी धेरै टाढा नजाउँ, खाडीमै हाम्रा युवाहरूका श्रमहरू जसरी रगतलाई पसिनामा बगाइराख्नु भएको छ, त्यो देशमा नि राज संस्थै छ। त्यसैले व्यवस्था यो गणतन्त्र भन्दा राज संस्था असाध्यै यो देशको लागि उत्तम व्यवस्था हो। राजासहितको प्रजातन्त्र नै, प्रजातन्त्रको नाममा ठगतन्त्र ल्याएर हुन्छ?
राजा आउने बित्तिकै चमत्कार हुने हो र?
चमत्कार हुने होइन, चमत्कार त्यसरी हुँदैन। तर एउटा कुरा के ग्यारेन्टी छ भने राज संस्था भयो भने नेपालको भूगोल सदा सदाका लागि बाँचिरहन्छ, माटो बाँचिरहन्छ।
नागरिक यी हुन्, सचेतनाको स्तर यही हो होइन?
हो हो
भोलि काहीँ न काहीँ प्रजातन्त्र भनेपछि राजनीतिमा जाने र नेतृत्वमा पुग्नेहरू उनीहरू नै हुन् जो आज छन्।
हो हो हो,
सँगसँगै राजाले शुभकामना, पूर्व राजाले शुभकामनामा पनि दलहरूलाई चाहिँ इग्नोर गरे जस्तो देखियो भनेर राजावादी नै केही व्यक्तिहरूले त्यसको टिप्पणी गरिरहनु भएको मैले सुनिरहेको थिएँ। यसको अर्थ त्यो एउटा शक्तिलाई शक्ति नै नमान्ने अनि साझा शक्तिको कुरा गर्ने, राष्ट्रिय शक्तिको कुरा गर्ने र राजतन्त्र आएपछि चाहिँ चमत्कार हुन्छ। यो त फेरि तपाईँहरूलाई नै भारी पर्ला नि पछि।
होइन होइन, राजा ज्ञानेन्द्र सरकारबाट त्यो खालको वक्तव्य शुभकामना त्यस्तो झल्किएको छैन। मात्र के छ भने जनताहरूको पीडालाई महसुस गरेर त्यसमा शुभकामनामा शब्दहरू आएको छ। आफ्नो त्याग राजाले त यी दलहरूसँग मिलेर, राजा र दलहरू मिलेर नै पुनर्स्थापित जुन किसिमको गर्नै नहुने पुनर्स्थापित त्यो बेलाको संसद पुनर्स्थापित गरेको होइन र माओवादीहरूलाई त्यसरी पर्सेन्टेज दिएरै संसदमा किन ल्याइयो होला त?
संसद
राजाले नमानेको भए ल्याइन्थ्यो। राजनीतिविद त इमान्दारिता, नैतिकता हुनुपर्छै पर्दैन। उहाँहरू सुरुदेखि नै उहाँहरू चाहिँ बदमास स्वभाव चरित्रबाट निर्माण हुन्, ठग्ने, छल्ने, ढाँट्ने, जनतालाई पनि र जसरी भए पनि आफू बन्ने, आफू आत्मा केन्द्रित गरेको राजनीति सुरुवात जसरी गर्नुभयो, माओवादी नि त्यहीँबाट फेल खायो र अरू दल पनि त्यहीँबाट। राजाले त्याग गरे हो त, राजाले त्याग गरे होइन र?
राजालाई पनि धोका दिए उनीहरूले।
अहिले हामीले भोगिरहेको शासन व्यवस्थामा प्रधानमन्त्री यो बहुमत शासन प्रणालीमा प्रधानमन्त्रीलाई फाल्ने बेला राष्ट्रपतिले गरेको भूमिकाहरू हामीले हेरेनौँ। प्रधानमन्त्रीलाई कति त्यो कुर्सीको जाब हो, 5 वर्षका लागि दिएको त हो नि जनताले। त्यो 5 वर्षभित्र कानुनले नै व्यवस्था गरेको अनुसारको व्यवस्थाले परिवर्तन गर्न खोज्दा पनि होइन, परिवर्तन हुनु हुँदैन भनेर त्यो सत्ता लिप्साएर त्यो कुर्सीको जुन किसिमको मोह छ अहिलेका नेताहरूप्रति, त्यत्रो इतिहास बोकेको पुर्खा राजाले, राज संस्थाले त्यो गरेको त्याग सामान्य रूपले हामीले लिनु हुँदैन। त्यो बेला सामान्य, त्यो बेला त जनतालाई सबै भ्रम सिर्जना गरिएको थियो होइन। तर अहिले 21औँ शताब्दीका हामी नेपाली युवाहरू सबै कुराहरू जतिखेर जे पनि जहाँ पढ्न सकिन्छ, बुझ्न सकिन्छ, केही कुराहरू जान्न पाइयो खोजियो भने तुरुन्तै जानिन्छ। अहिले शब्द जालमा भ्रम पर्नेवाला कोही पनि छैन। त्यसैले राजा ज्ञानेन्द्र सरकारले त्याग गरेकै हो त्यो सम्बोधनमा, त्यो त्यागमा उहाँहरूले फेरि जालझेल गरेर षड्यन्त्र गरेकै हो, होइन? अब यो खालको षड्यन्त्र, यो खालको जालझेलको राजनीति टिक्दैन। हेर्नुहोस्।
अब यो जाल जेलै भए पनि हट्यो र यतिका वर्ष भइसकेपछि यो स्थिति जसरी बनाएको छ यसमा केही प्रश्नहरू छन्।
हजुर,
तर संसारभरि नै हेर्ने हो भने अब कुनै पनि व्यवस्था परिवर्तन हुन्छ भने त्यसको कि सैनिक विद्रोहको अवस्था हुनु पर्यो, होइन, कि चाहिँ जनआन्दोलनकै अवस्था हुनु पर्यो, कि चाहिँ संवैधानिक व्यवस्थाबाट पनि जान सकिने स्थिति भयो, जुन कुरा हाम्रो संविधानले पनि नकारेको छैन।
हो,
आजको स्थितिमा नेपालमा राजतन्त्र कसरी फर्किने यी आधारमध्ये, जस्तो आन्दोलनकै सङ्ख्याको कुरा गर्ने हो भने त त्यो त्यति बलियो हुने खालको स्थिति नहोला। अब सैनिक विद्रोह हुन्छ भन्ने तपाईँहरूलाई आश लागेको छ कि, अथवा सैनिकले लिन्छ भन्ने, अथवा चाहिँ यिनीहरू नै तयार भएर दलहरूले नै राजतन्त्र ल्याउँछन् भन्ने लागेको छ, के हो त खासमा यो?
जनआन्दोलनबाट जनता र राजा मिल्ने हो, देशमा परिवर्तन गर्ने हो, देश हामी नेपालीले नै बनाउने हो। फेरि सैनिकको, हाम्रो सैनिकको चरित्र त्यो खालको छैन। सैनिकको हुने भए त परमाधिपति हिजो पनि राजा नै हो नि, उहाँले पनि गर्न सक्ने अवस्था थियो।
ओहो।
तर अघि मैले पनि त्याग किन त्याग गर्यो होला भन्ने कुरा पनि हामीले चाहिँ बुझेका थियौँ, तर भ्रम छरियो, राजाले नसकेर भन्ने भयो होइन। 10 वर्ष सशस्त्र युद्धले नेपाल देश असाध्यै कमजोर भएको थियो, सामाजिक रूपमा विक्षिप्त भएको थियो, आर्थिक रूपमा कमजोर भएको थियो, राज्य संयन्त्रको रूपमा कमजोर भएको थियो, सबै किसिमले यहाँ धेरै समस्याले गर्दा देश कमजोर भएको थियो। यो कमजोर भएको बेला यदि त्यो खालको राजाले कदम चालेको भए देशै नरहन सक्ने पनि अवस्था रहन्थ्यो। त्यो विश्लेषण हामीले गर्न चुक्यौँ। राजाले यति ठुलो त्याग गर्दा पनि देशभन्दा ठुलो मेरो राजगद्दी होइन, माटोभन्दा ठुलो, नेपाली जनताभन्दा ठुलो राजगद्दी होइन भनेर त्याग गरे हो नि, होइन?
उहाँलाई पनि अवसर त थियो नि त काम गर्ने, तर आफैले बनाएको सरकारलाई हस्तक्षेप गर्ने, दलहरूको अस्तित्व नस्वीकार्ने र कु गर्ने खालको काम त उहाँले गर्नुभएकै हो नि त।
होइन नि, हो नि, हो, होइन होइन। केही कुराहरू त्यो बेला राजा ज्ञानेन्द्रबाट भए कदम चाल्ने क्रममा, तर पनि राजा ज्ञानेन्द्रको त्यो बेलाको हेर्नुभयो भने तपाईँले दलहरूबाट आफ्नो हातमा शासन सत्ता लिँदा 6 महिनामा फिर्ता गर्छु भनेर लगायो हो नि त। 6 महिना पनि राज संस्थालाई विश्वास गर्न नसक्ने हुन्छ। 10 वर्ष सशस्त्र युद्ध भइरहँदा 6 महिना त एकछिन हेर्नु पर्यो नि त, टिक्नु पर्यो नि। यदि देशको माया थियो भने, माटोको माया थियो भने, जनताको माया थियो भने 6 महिना मलाई देऊ, म स्थानीय निकायको चुनाव गराएर अलिकति शान्ति प्रक्रियामा शान्ति प्रक्रिया हुने बाटो तय गरिदिएर तिमीहरूलाई हस्तान्तरण गर्छु भने होइन र।
तर आजको दिनमा कस्तो भाष्य छ भने, अथवा त्यो अवस्था कस्तो छ भने, उहाँले पनि एउटा समय, सर्टेन समय यो देश चलाउन पाउनु भएकै अवस्था हो र आज तपाईँहरूले राजा भनेर भन्दै गर्दा आउने फेसहरू पनि मान्छेलाई थाहा छ। यसको अर्थ न विगत भएको न भविष्य भएको राजतन्त्र किन बोक्ने भन्ने एउटा बहस पनि छ। यसमा के भन्नुहुन्छ तपाईँ?
न विगत भएको न भविष्य भएको राज संस्था भन्ने कुरै हुँदैन। यो देश आधुनिक नेपाल राजा र जनता मिलेर बनाएको देश हो यो। बडामाधिराज पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताको साथमा यो देशको निर्माण भएको हो नि। र त्यो विगतलाई त्यसरी इतिहासलाई बङ्गाउनु हुँदैन,
इतिहासको पनि त्यो कालखण्डमा आइपुगौँ न।
होइन? कालखण्ड होइन होइन
ज्ञानेन्द्र शाहको, पूर्व राजा ज्ञानेन्द्र शाहको शासनकालको कालखण्ड र उहाँको भविष्यसँग मैले कुरा गर्दै गरेको कि।
होइन होइन, व्यक्ति संस्थालाई व्यक्तिसँग जोडेर राख्नु हुँदैन। र त्यो बेलाको परिस्थिति कुन सशस्त्र जनयुद्धमा जाने बेला राजाका कारणले गएको हो, माओवादी 51 सालमा जङ्गलमा माओवादी पसेको राजाका कारणले हो, होइन नि, दलका कारणले गाउँ पसेको होइन, माओवादी जङ्गल पसेको होइन, होइन नि, होइन नि।
तर घरमा अशान्ति हो भने त अभिभावकमाथि नै प्रश्न रहन्छ नि।
अभिभावकले त धेरै रोकेको, त्यसैले त माओवादी नेपाली जनतालाई सैनिक परिचालन गरेर मार्नु हुँदैन भनेर राजाले भनेको होइन र? नत्र त पहिल्यै त्यस्तो जनताप्रति चाहिँ काङ्ग्रेस एमाले माओवादी र नेपाली जनता हो त। नेपाली जनता नमानेको भए त त्यो बेला नै पुरै सैनिक जतिखेर स्वर्गीय गिरिजाप्रसाद कोइरालाले प्रस्ताव दिनुभएको थियो त्यो बेला नै मानेर सैनिक चलाइदिए हुन्थ्यो नि त, किन नचलाएको होला? नेपालीले नेपालीलाई मार्नु हुँदैन है भन्ने थियो। तर सशस्त्र जनयुद्धमा गइरहँदा माओवादी सबभन्दा बढी काङ्ग्रेसलाई मारेको होइन, माओवादीलाई नै मारेको होला नि, होइन? छिटपुटमा राप्रपा पनि धेरैले शहादत त्यो बेला प्राप्त गरेका छन्, शहीद भएका छन्। किन मार्यो होला? त्यसको औचित्यता खोइ? त्यो बेलाको 17,000 नेपाली जनताको बलिदानको औचित्यता खोइ, होइन? त्यो बेलाको परिस्थिति सिर्जना राजाले गरे हो र? होइन नि। त्यसैले विगतलाई साँच्चै नै एनालाइसिस गर्यो भने कहाँनिर त्रुटि कसको छ भन्ने कुरा प्रष्ट थाहा हुन्छ। हेर्नुहोस्, अब जनता लाटो छैन र भविष्य नभएको राजा भन्ने होइन। हामीले भविष्य देखेरै आफ्नो भविष्य, अहिलेको नेपाली युवाहरूको भविष्य नदेखेर राज संस्थाबाट सानो आशाको त्यान्द्रो पलाएको छ। हामीले यो देश बनाउन केही कन्ट्रिब्युट गर्न सक्ने परिस्थिति सिर्जना हुन सक्छ कि यदि अभिभावकको रूपमा राजा आयो भन्ने राज संस्था यो देशमा भिर्तिएपछि भन्ने मनोभावना अहिलेको युवाहरूको छ। हेर्नुहोस्, त्यो मनोभावनाका विरुद्धमा दलहरूको तुच्छ खालको विश्लेषणले त्यो भ्रम चाहिँ अब नेपाली जनतामा पर्दैन। किनभने कतिसम्म ढाँट्ने के, कसलाई ढाँट्ने, कसलाई छलछाम गर्ने, यो त एकदम प्रष्ट। न्यायालय लथालिङ्ग भएको न्यायालय, भत्ताभुङ्ग भएको न्यायालय हेर्ने कि पुलिस संरचनामा हेर्नुहोस् न, पुरै लथालिङ्ग भत्ताभिङ्ग गरिरहेछन्। आर्मीको कुरा अलिअलि बचिरहेको छ, होइन? प्रशासन क्षेत्रमा त पुरै राजनीतिकरण गरेर उहाँहरूले सेटिङमा नीति निर्माण गर्नुहुन्छ, जनताका लागि होइन, आफ्ना फाइदाका लागि, कुन वर्गलाई फाइदा हुन्छ त्यो वर्गका लागि नीति निर्माणहरू बन्छन्। अनि यो व्यवस्था टिकाइराखेर नेपाली जनता गरिब भइदिइराख्नुपर्ने, नेपाली जनता भ्रष्टाचारी देशका जनता भइदिइराख्नुपर्ने, उहाँहरूले भ्रष्टाचार गरेर उहाँहरू चाहिँ सहेलमा बसिराख्नका लागि यो व्यवस्थालाई पालिराख्नुपर्छ भन्ने छैन।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा तपाईँकै पार्टीमा आएर कार्यक्रम सकाउँ। यसो भनिरहँदा तपाईँहरू त्यसको नेतृत्वमा रहिरहँदा एउटा प्रश्न के छ भने राप्रपाले रणनीति नै भन्छ संसद र सडकलाई प्रयोग गर्ने भनेर।
हजुर,
तर विश्वका उदाहरण हेर्ने हो भने व्यवस्था विरुद्ध व्यवस्थामै रहेर काहीँ पनि सफल भएको छैन। हिजो माओवादीकै कुरा गर्ने हो भने व्यवस्था छोडेर हिँडेको हो र विप्लवले पनि यो बिचमा व्यवस्था छोडेर हिँडेको अवस्था हो। सँगसँगै विश्वका जुनसुकै उदाहरण हेरे पनि हुन्छ। तर राप्रपा यस्तो शक्ति रह्यो जो सत्तामा पनि जान्छ, सङ्घीयताको विरोध गर्छ, सङ्घीयताकै सभामुख पनि हुन्छ। मान्छे त कन्फ्युज भयो कि।
होइन, हाम्रो पार्टीभित्र यो विषयमा नि व्यापक बहस भएको हो, होइन? पक्ष र विपक्ष मत विभाजित पनि भएको हो। त्यसैले अहिलेको जुन परिवेश छ, यो परिवेशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो लक्ष्यका लागि प्रष्ट बाटो तय गरेको छ। हामीले जुन किसिमको सत्ताको कुरा गर्नु पक्कै पनि यो, किनभने आशा गरेको सँगै नै प्रश्न गर्ने हो नि त, होइन, पब्लिकले, किन हामीलाई प्रष्ट रूपले उहाँहरूले फरक दृष्टिकोणले हेरिराख्नु भएको छ। हाम्रा क्रियाकलापहरू कहीँ कतै चुकेका रहेछन् भने तिमीहरूलाई यो ठाउँमा यो भएको छ भन्ने कुरा अहिले त जनमानसमा व्यापक रूपले आएको छ। आवश्यक पर्यो भने हामी सडकबाटै हो। आवश्यकताका अनुसारमा भोलिका दिनमा यो प्रदेशमा गएका सभामुखलाई बोलाउने, प्रदेशका सभासदहरूलाई बोलाउने, सङ्घीय सांसदहरूलाई पनि बोलाउने परिस्थिति सिर्जना हुन्छ।
अब चाहिँ राप्रपाले के के गर्छ कार्यक्रम?
हजुर,
के पूर्व राजा ज्ञानेन्द्र शाह पनि तपाईँहरूसँगै सडकमा आउने हो?
पूर्व राजा ज्ञानेन्द्र सडकमा आउने होइन, नेपाली जनता सडकमा आउँछ, राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसको नेतृत्व गर्छ।
अब यस पछाडिका कार्यक्रमहरू के के छन् त तपाईँहरू?
हाम्रो आन्दोलनको तयारी छ।
जस्तो प्रदेश केन्द्रितका कार्यक्रम गर्नुभयो तपाईँहरूले, हो, अब काठमाडौँ केन्द्रित पनि कार्यक्रम गर्नुभयो, आज मोटरसाइकल र्याली गर्नुभयो, यस पछाडिका?
हो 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 होइन, हाम्रो 26 गते फेरि कर्णाली प्रदेशमा मोटरसाइकल र्याली छ।
27 गते यस्तै खालको विरोध प्रदर्शन आमसभा छ। त्यसपछि चैतको सेकेन्ड विकतिर त्यो बिचमा हामीले आन्तरिक रूपको तयारी हामी गर्दैछौँ। हामी चैतमा काठमाडौँ केन्द्रित यो सत्तालाई फाल्ने आन्दोलन गर्दैछौँ।
पब्लिकको रेस्पोन्स कस्तो पाउनु भएको छ?
असाध्यै उहाँहरूको सद्भाव हामीले प्राप्त गरेका छौँ,
उपस्थिति राम्रो छ।
एकदम राम्रो छ। आजैको पनि तपाईँले भिजुअल हेर्नुभयो भने त्यो उपस्थितिलाई अब विश्लेषण कसरी गर्नुहुन्छ थाहा छैन होइन, असाध्यै उत्साहजनक छ,
तपाईँहरूलाई उत्साहित बनाएको छ जे होस् यो उपस्थित।
एकदम एकदम उत्साहित हामी भएका छौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि र सम्पूर्ण टेलिभिजनका साथीहरू र मलाई मेरो विचार सुनिराख्नुभएका सम्पूर्ण मेरा जनता जनार्दनहरू सबैलाई हृदयदेखि धन्यवाद दिन्छु। धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।